यस सूर्यनारायण छठ पूजा समितिको यस कार्य समितिको अध्यक्ष पुरन महतो र यस हाम्रो यो छठ पूजा हामी जन्मेदेखि नै गरिरहेछौँ। यहीँ हामी जन्मे हुर्क्यौँ, यहीँबाट सुरुवात गरेछौँ र यो सुरु सुरुमा हामीले छठ पूजा गर्नलाई धेरै नै कठिनाइ भएको थियो र कहिले खोलाको वारी, कहिले पारी, कहिले वारी, कहिले पारी गर्दाखेरि एउटा टाँसेर सानो खला बनाएर गर्ने गरेका थियौँ। र अहिले बिस्तारै बिस्तारै गर्दा यो तराई समुदायले मान्ने चाडको रूपमा लिन्थ्यो भने अहिले यो अस्ताउँदो सूर्य र उदाउँदो सूर्यलाई अर्घ दिएर पूजा गरे सूर्य पूजा भएको हुनाले अहिले मधेसी समुदाय नभएर तराई नभएर सम्पूर्ण भाषाभाषीहरूको लागि अहिले आकर्षण बढेको छ। त्यसैले तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडभाड पनि धेरै नै धेरै बढेको छ। यो छठ पूजा चार दिन मनाइन्छ। पहिलो दिन चोखो नितो बसेर नुहाएर खाइन्छ। अर्को दिन खर्ना भनिन्छ। अर्को दिन तपाईँको रसिया रोटी खिर भेलीको सक्खरमा खिर बनाएर रोटीको प्रसाद गरिन्छ। र तेस्रो दिन बेलुका यहीँ घाटमा आएर पूजाआजा गरेर अस्ताउँदो सूर्यलाई अर्घ दिएर पूजा गरिन्छ र रातभरि जागरण बसेर भोलिपल्ट चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएर समापन हुने गर्दछ छठ। यस छठ पूजाको मान्यता धेरै छ। सूर्यलाई पूजा गरिन्छ र यहाँ मागेको भाकल पनि गरिन्छ। तपाईँहरूले देख्नुहुन्छ कोही सुतेर एउटा लट्ठी लिएर पनि यहाँ घाटसम्म आउनुहुन्छ। यहाँ कसैको सन्तान नभएको सन्तान प्राप्तिको लागि पनि भाकल गरिरहेको हुन्छ र मागेको कुरा पाइन्छ भन्ने एउटा विश्वास छ। त्यसै कारणले यो छठ पूजामा धेरै नै आस्था बढेकोले यसमा चाहिँ श्रद्धालुहरू बढेको पनि छ। यो हामीलाई खुसीको कुरा हो। पहिला हामीले यहाँ छठ भन्ने बित्तिकै यहाँ तराई मुलुकको लागि मात्रै हो भन्ने धारणा थियो। जब यो सबैले बुझ्नुभयो नि, उदाउँदो सूर्य र अस्ताउँदो सूर्य पूजा रहेछ भनेर थाहा भएपछि सबैको आकर्षण बढेको हो। त्यसपछि अहिले हजुरहरूले हेर्न सक्नुहुन्छ, चौधरी अथवा पहाडे मुलुकका यहाँ सबैले कोही यो मधेसीको मात्रै भन्ने कुरा छैन। अब सबै हिन्दूहरूको लागि नै समग्रमा हिन्दूहरूले मान्ने चाड बनेको छ।
यस छठ समितिकोमा पाल्नुहुने सबै भक्तजनहरूमा धेरै धेरै शुभकामना, उहाँको स्वास्थ्य दीर्घायुको धेरै धेरै शुभकामना पनि गर्न चाहन्छु। र मेरो बुझाइमा चाहिँ मेरो बुवा आमाले यो छठ पर्व मानेदेखि नै मैले पनि यो मान्न लागेको पनि धेरै वर्ष भइसकेछ। र मेरो विश्वास के छ भने यसमा आस्था राख्ने मान्छेहरूको चाहिँ विशेष गरी स्वास्थ्यमा र अरू आफ्नो सन्तानपट्टि धेरै नै फलिफाप भएको मैले फिल गरेको छु, मैले आफ्नो जीवनमा पनि भोगेको छु। र अरू आउने भक्तजनहरूलाई मैले चोखो भएर अरू अब यसमा त जात जातिको रहेनछ। अब त पहिला त हामीले मात्रै मान्थ्यौँ, अब त सबै साथीभाइहरू विभिन्न वर्गका समुदायहरू पनि यसमा प्रवेश गरिसकेका हुनुहुन्छ। अब त्यही नै शुभकामना सहित मेरो 2 मिनटको मन्तव्य यही।
हामीलाई धेरै श्रद्धा छ। उहाँ छठी माईले हाम्रो भनेको सबै पुऱ्याउनु भएको छ। त्यही भएर हामी एकदम श्रद्धाले पूर्वक हामी पूजा गर्छौँ।
छठी मैया के कोटि कोटि प्रणाम। हमरा सबके सबसे बड़का चाड़ है। ई चाड़ में माने साल भर के सबसे बड़का चाड़ है। आ एमे अब सब आदमी 3 दिन सहे पड़े है। एमे सहे से ई सबसे बड़का न पानी न कुछो एमे खाए पड़े है।
सूर्य पूजा।
अगर पानी भी मुख में गले तो छठ भंग हो जाए है। एकर महत्व बहुत बड़का है। सबसे कड़ा छठ हमरा के छठ पूजा है। आ ई छठ पूजा के लेके हम सब आदमी ये समिति के आदमी मिलके ई पर्सा चितवन के छठ पूजा हमारा मनेलिए। अब एकर लिए सब जना के जे जे छठ माई के व्रत रखलेन ओकरा कोटि कोटि प्रणाम करे हिये। और जे दंड बैठक कैले हन ओकरो लिए तो और बड़का बड़का धन्यवाद एकदम हमरा तरफ से।
ये दंड बैठक वाला के एकदम बहुत माने कि अब धन्यवाद।
परम्परादेखि लिएर यो हामीहरू हिन्दू समाजको छ नि, यो छठ पूजा भनेको घरमा एकजना मुखिया भएपछि घरको एकजना मलिकार मात्र गर्ने हो। यो परम्परादेखि चलेर आइरहेको छ। छठ पूजा भनेको बडा शक्ति हो। घरको मुखिया एकजना मात्र, त्यो आमा चाहे बुवा जो बितेपछि बल्ल बुहारी चाहे भवे चाहे भाइ बुहारीले गर्ने हो। बडा शक्ति हो छठ पूजा भनेको है, परम्परादेखि चलेर आइरहेछ।